दोलखालाई तराई र सङ्घीय राजधानी काठमाडौँसँग जोड्ने लाइफलाइन दुईवटा निर्माणाधीन मोटरवेल पुल नबन्दा 40 वर्ष अघिको भार वहन क्षमता कमजोर बनेको पुलबाटै सवारी आवाजात गरिरहेका छन्। विपि राजमार्ग गएको असोजमा बाढीले बगाएपछि यही राजमार्ग वैकल्पिक रूपमा प्रयोगमा आयो। प्रत्येक दिन 1000 भन्दा बढी सवारीले यही राजमार्ग प्रयोग गरे। 40 वर्ष पुरानो पुल विस्थापन गर्न नयाँ पुल निर्माणको ठेक्का लागेको 9 वर्ष बित्दा पनि राजमार्गकै दुईवटा निर्माणाधीन मोटरेबल पुल अलपत्र छ।
ठेक्का लागेको पनि 8 वर्ष बितिसकेको छ दुवै पुलहरूको, अहिलेसम्म त्यो बन्न सकिरहेको छैन। एउटा त अब डबल गाडीहरू पास हुने अवस्था छैन, अर्को चाहिँ त्यहाँ कमसेकम पनि 10-12 टनको 15 टन बोकेर जाने गाडीहरू पनि त्यो गाडी क्रस हुन्छ कि हुँदैन भन्ने खालको अवस्था छ। अब र यो एउटा हिसाबले त सुरक्षाको हिसाबले पनि त्यो एकदमै थ्रेट भयो। र अहिले इनकेस त्यो पुलमा केही समस्या भइहाल्यो भनेदेखि चाहिँ फेरि पनि जिल्ला चाहिँ एउटा यो अर्को जिल्लासँग जोडिने विषयबाटै टाढा हुने अवस्था छ।
धेरै वर्ष भइसक्दाखेरि त्यो नयाँ बन्ने पुलहरूको लागि चाहिँ छिटै पहल गरिदिनु भनेर भने पनि थियौँ र त्यसको टेस्ट पनि गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब यहाँबाट हिँड्ने ठुल्ठुलो अब सवारी साधनहरूको लागि पनि सुरक्षित हुन्छ भन्ने हिसाबले त्यो कुरा गरेका थियौँ। उहाँहरूले पनि पोजिटिभ रूपमा चाहिँ एन्सर दिनुभएको थियो, अब कारवाही गर्ने कि नयाँ पुल अगाडि बढाउने भन्ने कुराहरूमा चाहिँ छलफल भएको थियो।
दुई दशक अघिका दुवै पुरानो मोटरवेल पुल विस्थापन गर्न 2073 सालमा 20 करोडमा ठेक्का लागेको थियो। तर पुल नबन्दा पुरानै पुलबाट यात्रुवाहक र भारवाहक सवारी साधन जोखिम मोलेर आउजाउ गरिरहेका छन्। सडक विभागको पुल महाशाखाले लगाएको ठेक्काको दुवै पुलको जिम्मा नीलगिरी नेसनल जेबी कम्पनीले लिएको थियो। तर उक्त कम्पनीले तामाकोशीमा जीप उठाएर अलपत्र अवस्थामा छोडेको छ भने सुनकोशीमा कामै सुरु गरेको छैन।
सुनकोशी पुलमा चाहिँ मुआब्जाको विवाद रहेको कारणले गर्दा स्थानीयले कामै गर्न नदिएको अवस्था। सो सम्बन्धी क्याबिनेट डिसिजन भइ पनि सकेको, सरकारले निर्णय पनि गरिसकेको, तर निर्णय गर्दाखेरि र बजेटिङ गर्दाखेरिमा ग्याप भएको कारणले हो कि लगभग त्यस्तै कारणले गर्दा यो आर्थिक वर्षमा एलएमबिएस इन्ट्री हुन नसकेको। तामाकोशी पुलको हकमा चाहिँ आरसिसी ब्रिजको दुवैतिरको फाउन्डेसन सकिएको, यो हाम्रो आर्च ब्रिज, हाम्रो मुगलिङमा भएको ब्रिज जस्तै आर्च ब्रिजको सुपर स्ट्रक्चर छ यसमा। अब यसमा चाहिँ निर्माण व्यवसायीले चाहिँ पर्फर्म गर्न नसकेको अवस्था हो।
पुल अलपत्र पार्ने निर्माण कम्पनीको अघिल्लो वर्ष नै ठेक्का तोड्ने प्रक्रिया अघि बढेको भने पनि अझैसम्म कार्यान्वयन हुन सकेको छैन। अलपत्र परेका निर्माणाधीन पुलका विषयमा पुल महाशाखाले निर्णय नलिँदा निर्माणको काम थप अन्यलमा परेको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।